Hi guys, welcome back to my YouTube channel Gaurav in Ireland. New day, new vlog, new beginning. र यो भिडियो चाहिँ म विशेष गरी विदेश एप्लाई गर्न खोज्नुहुने नेपाली स्टुडेन्टहरूको लागि बनाइरहेको छु, ताकि तपाईँहरूले नेपालबाट एप्लाई गर्दाखेरि कन्सल्टेन्सीहरू धाउन नपरोस् र आफैले घरमा बसी बसी आफैले होमवर्क गरेर पनि विदेश एप्लाई गर्न सकियोस् र सकेको राम्रो युनिभर्सिटी, सकेको राम्रो पोजिसनमा, सकेको राम्रो देशमा जान सकियोस् भन्ने हिसाबले चाहिँ यो भिडियो बनाउँदैछु। भिडियोलाई लास्टसम्म हेर्नु होला, होइन? के के कुराहरू चाहिँ रिक्वायर हुँदो रहेछ त, टेन्टेटिभ एउटा आउटलाइन चाहिँ म दिन्छु। त्यो हुँदाखेरि तपाईँहरूलाई सजिलो पनि हुन्छ। यो यो कुरामा चाहिँ मैले ध्यान दिएँ भने मेरो एप्लिकेसन एक्सेप्ट हुने चान्स हाई हुँदो रहेछ भन्ने कुराको एउटा आउटलाइन बन्छ। त्यो भइसकेपछि तपाईँहरूलाई एप्लाई गर्दा सजिलो हुन्छ। कन्सल्टेन्सी जानुपर्ने बाध्यता पनि हुँदैन, किनभने तपाईँहरूले अब आफूले गर्न नसकेर कन्सल्टेन्सीमा गइसकेपछि कन्सल्टेन्सीले गरिदिने भयो तपाईँले गर्नुपर्ने काम र उसले त्यो बापतको केही फिसहरू लिन्छ। त्यो हुँदाखेरि तपाईँहरूलाई अलिकति मार पर्छ भनेर मैले चाहिँ घरै बसी बसी पनि कसरी एप्लाई गर्न सकिन्छ, के के कुरा ध्यान दियो भने चाहिँ एप्लिकेसनहरू एक्सेप्ट हुने चान्स हाई हुन्छ भन्ने हो। कुनै पनि युनिभर्सिटीहरूमा मुख्यतया के के कुराहरू हेर्छ त भन्ने कुराहरू हो। त्यो भइसकेपछि तपाईँहरूको एप्लिकेसन सजिलोसँग एक्सेप्ट हुने भयो र तपाईँहरू आफूले चाहेको देशमा, आफूले चाहेको विषयमा, आफूले चाहेको ठाउँमा बसेर आफ्नो पढाइ कम्प्लिट गर्न सक्नुहुने भयो। पहिल्यै घरबाटै हेरेर होमवर्क गरेर गऱ्यो भने चाहिँ आफूलाई आउँदा पनि सजिलो हुन्छ। यो यो कुराहरू चाहिँ मेरो छ भन्ने कुराहरू मेन्टली दिमागमा राखेर गऱ्यो भने चाहिँ छ। भिडियोलाई लास्टसम्म चाहिँ हेर्नु होला। लाइक गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु च्यानललाई र साथीहरूलाई सेयर गर्नु, ताकि तपाईँहरू जस्तै अरू अरू पनि विदेश जान खोज्नुभएको साथीहरू, पढ्नको लागि आउन खोज्नुभएको साथीहरूलाई चाहिँ सजिलो हुन्छ। जुनसुकै देश जाँदा पनि यी प्राइमरी कुराहरू चाहिँ लगभग उस्तै नै हो, होइन? के के कुराहरू ध्यान दिनुपर्छ म भन्छु यो भिडियोमा। यो भिडियोमा चाहिँ बनिराख्नु होला, लास्टसम्म हेर्नु होला है त। र फर्स्ट थिङ फर्स्ट, तपाईँहरू विदेश आउँदाखेरि र एप्लाई गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ आफ्नो मार्क्स, मास्टर्सको लागि आउँदै हुनुहुन्छ भने ब्याचलरमा आफ्नो जिपिए कति आएको छ अथवा चाहिँ कसैको पर्सेन्टमा छ भने चाहिँ पर्सेन्ट के कस्तो छ, त्यो कुराहरू चाहिँ आफ्नो आफ्नो मार्क्स आफूलाई थाहा हुन्छ, त्यो कुरामा चाहिँ ध्यान दिनु पऱ्यो। र आफ्नो मार्क्स अनुसारको युनिभर्सिटीको ऱ्याङ्किङ हेर्नु पऱ्यो। जस्तो कसैको लोवर ऱ्याङ्क छ, 3को रेन्जमा छ भने युनिभर्सिटीहरू हेर्दाखेरि त्यही हिसाबको, जस्तो 1000भन्दा माथिको रेन्जको युनिभर्सिटीहरू हेर्नु पऱ्यो। 1000भन्दा तलको युनिभर्सिटीहरू जस्तो हेर्नुभयो भने तपाईँको एप्लिकेसन एक्सेप्ट हुने चान्स कम हुन्छ भन्ने कुरा हो। अर्को भनेको चाहिँ तपाईँको मार्क्स जस्तो 3.8 छ आउट अफ 4 भने तपाईँको स्कोर राम्रो हो। त्यो स्कोरमा चाहिँ तपाईँले मास्टर्समा राम्रै युनिभर्सिटीहरूमा चाहिँ तपाईँको एप्लिकेसन एक्सेप्ट हुने चान्स हाई हुन्छ, किनभने उनीहरूको मिनिमम कट नै 3.7भन्दा माथि मार्क्स आएकोले चाहिँ एप्लाई गर्न पाउने भन्ने धेरै युनिभर्सिटीहरूको कट हुन्छ। त्यो हुँदाखेरि तपाईँ त्यो क्राइटेरियामा पर्नुहुन्छ, मिनिमम क्राइटेरियामा, जसले गर्दा चाहिँ एप्लिकेसन हाल्दाखेरि तपाईँको एप्लिकेसन पनि सेकेन्ड स्टेपमा जाने चान्सेस हाई हुन्छ। सेकेन्ड कुरा भनेको चाहिँ तपाईँले कुन देशको लागि एप्लाई गर्दै हुनुहुन्छ भन्ने कुरा पनि म्याटर गर्छ। जस्तो तपाईँ इङ्ग्लिस बोल्ने कन्ट्रीमा आउँदै हुनुहुन्छ, English speaking country first priority भएको कन्ट्रीमा आउँदै हुनुहुन्छ, जस्तो फर इक्जाम्पलको लागि आयरल्यान्ड, युएस, अस्ट्रेलिया, यी यावत कन्ट्रीहरूमा आउँदै हुनुहुन्छ भने तपाईँले आइएल्स गर्नुपर्छ अथवा चाहिँ टोफेल गर्नुपर्छ, जुन चाहिँ तपाईँको मेन्डेटरी हुन्छ मास्टर्सको लागि हो भने। होइन, तपाईँ अब फ्रान्स जान खोज्दै हुनुहुन्छ, जर्मनी जान खोज्दै हुनुहुन्छ भने उनीहरूको आफ्नै भाषा हुन्छ, जर्मन ल्याङ्ग्वेज सिक्नु पऱ्यो, फ्रेन्च ल्याङ्ग्वेज सिक्नु पऱ्यो। अनि त्यो सिकेर तपाईँहरूले एप्लाई गर्नुभयो भने चाहिँ तपाईँको चान्सेस हाई हुने भयो, होइन? जस्तो आइएल्सको केसमा गर्नुहुन्छ भने तपाईँको 7 आयो भने राम्रो भयो, 7.5 आयो भने राम्रो भयो। अब 6.5 भन्दा तल आयो भने चाहिँ अलिकति गाह्रो गाह्रो मान्छ र इच ब्यान्ड 6भन्दा तल आयो भने चाहिँ एक्सेप्ट हुने चान्स अलिकति कम हुन्छ राम्रो युनिभर्सिटीहरूमा है त। अनि थर्ड कुरा भनेको चाहिँ आफ्नो सब्जेक्ट को रेलिभेन्सी खोज्नु पऱ्यो। जस्तो तपाईँले फर इक्जाम्पल कम्प्युटर साइन्स पढ्नु भएको छ ब्याचलरमा र अब चाहिँ आउने बेलामा चाहिँ म आर्ट्समा आउँछु अथवा चाहिँ बायोलोजीमा आउँछु अथवा चाहिँ अरू कुनै सब्जेक्टमा आउँछु जुन चाहिँ कम्प्युटरसँग रिलेटेड छैन भन्नुहुन्छ भने तपाईँको एक्सेप्ट हुने चान्स अलिकति कम हुन्छ, किनभने तपाईँले त्यो सब्जेक्ट म फर्दर यो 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 कुराले गर्दा रेलिभेन्ट छ, मैले ब्याचलरमा यो पढेँ, योसँग यो चाहिँ यसरी म्याच हुन्छ, रेलिभेन्ट यसरी हुन्छ भनेर देखाउन चाहिँ तपाईँलाई एकदम गाह्रो पर्छ, होइन? त्यो भएर चाहिँ एक्सेप्ट हुने चान्स कम हुने हो।
जस्तो तपाईँले कम्प्युटर साइन्स नै पढ्नुभयो, इक्जाम्पलको लागि हो है यो, फेरि अन्यथा नजाओस्, कम्प्युटर साइन्स पढ्नुभयो, कम्प्युटर साइन्सको लागि नै यहाँ आउँदै हुनुहुन्छ, आइटीको लागि आउँदै हुनुहुन्छ अथवा कम्प्युटर साइन्ससँग रिलेटेड कुनै पनि फिल्डमा आउँदै हुनुहुन्छ भने चाहिँ फेरि मास्टर्सको लागि एप्लिकेसन एक्सेप्ट हुने चान्स हाई हुने भयो होइन। यी यावत कुराहरू भयो होइन, तिनवटा कुराहरू भयो। अर्को कुरा भनेको तपाईँको एसओपी, स्टेटमेन्ट अफ पर्पोज, तपाईँले कस्तो खालको एसओपी लेख्नुहुन्छ त, त्योमा पनि म्याटर गर्ने कुरा हो। जस्तो एसओपी भनेको चाहिँ तपाईँको इन्ट्रेस्ट किन भयो त कम्प्युटर साइन्स पढ्नलाई, ब्याचलर्समा तपाईँले कम्प्युटर साइन्स पढ्नलाई तपाईँको इन्ट्रेस्ट किन भयो त भन्ने कुरा इन्क्लुड गर्नु पर्यो। अर्को कुरा तपाईँले त्यो युनिभर्सिटीमा किन जानु पर्यो त कम्प्युटर साइन्स पढ्न? विश्वमा यत्रो धेरै युनिभर्सिटीहरू छ, यत्रो धेरै कन्ट्री छ, नेपालमै युनिभर्सिटीहरू छ कम्प्युटर साइन्स पढाइ हुने, कम्प्युटर साइन्स पढाइ हुने हुँदाहुँदै तपाईँ चाहिँ त्यही देशमा किन जानु पर्यो भनेर चाहिँ धेरैले जान्न चाहेको हुन्छ धेरै युनिभर्सिटीहरूले। त्यसमा चाहिँ तपाईँको स्टेटमेन्ट अफ पर्पोजले चाहिँ त्यो कुराहरू चाहिँ मेन्सन गरेको हुनु पर्यो। मैले यो भएर चाहिँ यस्तो यस्तो ब्याकग्राउन्ड हो मेरो, मैले यो भएर चाहिँ ब्याचलर पढेँ, अब मेरो चाहिँ फर्दर मेरो यो यो कुराले गर्दाखेरि चाहिँ त्यो युनिभर्सिटीमा आइसकेपछि मेरो यो यो कुरा इन्हेन्स हुन्छ, बढ्छ, यो यो कुराहरूलाई चाहिँ मैले फोकस गर्न सक्छु जुन कुरा मैले नेपालमा गर्न सक्दिनँ, अथवा चाहिँ यो यो कुराहरू चाहिँ नेपालमा चाहिँ छैन, त्यो हुँदाखेरि चाहिँ मेरो फर्दर नेपालमा स्टडी गर्दाखेरि चाहिँ मेरो जुन हिसाबको मेरो ग्रोथ हुनुपर्ने हो त्यो ग्रोथ चाहिँ मैले देखिनँ, त्यो हुँदाखेरि चाहिँ मैले यो युनिभर्सिटी एप्लाई गर्दैछु भन्ने कुराको एउटा राम्रो एसओपी तपाईँले लेख्न सक्नु पर्यो। त्यो भयो चौथो कुरा। अनि फिफ्थ कुरा भनेको तपाईँको मास्टर्सको लागि चाहिने भनेको, ब्याचलरपछि मास्टर्स जाँदाखेरि चाहिने भनेको चाहिँ तपाईँको एलओआर, लेटर अफ रिकमेन्डेसन। तपाईँले जति ठुलो प्रोफेसर, जति राम्रो प्रोफेसरको लेटर अफ रिकमेन्डेसन लेख्नुहुन्छ, तपाईँको एप्लिकेसन एक्सेप्ट हुने चान्स उति बढेर जान्छ, उति राम्रो हुन्छ। सकेसम्म दुईवटा एलओआर, अझ त्योभन्दा बढी सकिन्छ भने अझै बढी एलओआर गर्नुभयो भने चाहिँ अझै चान्सेस हाई हुन्छ एक्सेप्ट हुने, होइन। अनि अर्को कुरा भनेको तपाईँको फन्डिङ खोज्नु एकदम इम्पोर्टेन्ट छ, किनभने तपाईँले ब्याचलर पढेर आइसकेपछि यहाँ फन्डिङ पाउन एकदम गाह्रो हुन्छ होइन। अनि अर्को ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ एप्लिकेसन कहिले खुल्छ भनेर चाहिँ हेरिराख्नु पऱ्यो आफूले। जस्तो युनिभर्सिटीको एउटा लिस्ट आउट गराउनु पऱ्यो। जस्तो मैले कम्प्युटर साइन्सको इक्जाम्पल दिइरहेको छु, त्यही भएर कम्प्युटर साइन्स तपाईँले मास्टर्स कम्प्युटर साइन्समा गर्न आउँदै हुनुहुन्छ भने कम्प्युटर साइन्सको लागि 10वटा राम्रो युनिभर्सिटीहरू कुन कुन छ त, कुन कुन युनिभर्सिटीहरूमा चाहिँ जाँदाखेरि मेरो ग्रोथ राम्रो हुन्छ, तपाईँ पढ्नै आउने हिसाबले भन्दैछु है मैले यो, पढ्न भन्दा पनि पढ्न जाने बहानाले काम गर्ने भन्दा पनि तपाईँको ग्रोथ एजुकेसनमै ग्रोथ हुने हिसाबले चाहिँ आउन खोज्दै हुनुहुन्छ भने चाहिँ कुन कुन युनिभर्सिटी राम्रो छ त, त्यो युनिभर्सिटीको लिस्ट आउट गर्नु पऱ्यो सुरुमा, र त्यो आफ्नो सब्जेक्टमा चाहिँ जानु पऱ्यो र आफ्नो सब्जेक्टको चाहिँ कहिले एप्लिकेसन खुल्छ त त्यो कुराहरू चाहिँ हेर्नु पऱ्यो, त्यो कुराहरू हेर्नु पऱ्यो। र एप्लिकेसन खोल्दा ए भोलि डेडलाइन हो, आज एप्लिकेसन हाल्छु भन्नुभयो भने तपाईँको अलिकति गाह्रो पर्छ। अनि हाम्रो नराम्रो बानी भनेको, नेपालीहरूको नराम्रो बानी एउटा इमेल गर्दाखेरि भनेको चाहिँ एउटै इमेल सबैलाई एउटै इमेल सर्कुलेट गरिदिने बानी हुन्छ, त्यो चाहिँ गर्नु हुँदैन। त्यो गर्नु भनेको चाहिँ मूर्खता हो। अझ त्यो गऱ्यो भने चाहिँ थाहा पनि हुन्छ। र इमेल सकेसम्म आफैले लेख्नु होला। च्याट जिपिटी एआईलाई इमेल लेखाउँदाखेरि अलिकति गाह्रो पर्छ तपाईँहरूलाई, किनभने त्यो ल्याङ्ग्वेज यो प्रोफेसरहरूले बुझिहाल्छ, यो च्याट जिपिटीबाट लेखेको इमेल हो भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ। र एउटा इमेल पनि लेख्न नसक्ने स्टुडेन्टलाई लिएर चाहिँ म किन मेरो ल्याब खराब गर्नु भन्ने त्यो इम्प्रेसन पर्छ। त्यो हुँदाखेरि तपाईँको तपाईँलाई लिने चान्स कम हुने कारण त्यो पनि हो एउटा, होइन। किनभने अब इमेल त आफूले लेख्न नसक्नेले अरू के गर्न सक्छ र भन्ने हुन्छ नि त, त्यो पनि हो, हुन पनि हो, जायज कुरै हो। त्यही भएर इमेल चाहिँ आफूले राम्रो हिसाबले आफूले लेख्नु। अब एआईलाई नै लेखाउन पर्ने छ भने पनि एउटा एआईलाई भन्नु यो यो यस्तो यस्तो छ मेरो, एउटा आउटलाइन they नि त भन्नु, उसले आउटलाइन दिन्छ, त्यो आउटलाइनको बेसिसमा आफैले लेख्ने ट्राई गर्नु, होइन। त्यो भयो भने चाहिँ सजिलो हुन्छ। अनि प्रोफेसरहरूलाई इमेल लेख्न चाहिँ कन्जुसाइ नगर्नुहोस्, इमेल लेख्नुहोस्। कुनै पनि युनिभर्सिटी, कुनै पनि देश, कुनै पनि प्रोफेसरलाई इमेल लेख्दाखेरि अलिकति डेजिग्नेसन अनुसारको लेख्नु, त्यो हुँदाखेरि उनीहरूलाई रेस्पेक्ट दिएर चाहिँ लेख्नुहोस्, होइन। कतिपयले लेख्ने इमेलहरू पनि मैले देखेको छु, अलिकति ठाडो इमेल हुन्छ, अलिकति रेस्पेक्ट दिएर लेख्नु, होइन। त्यो कुराहरू हुन्छ, त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ। अनि कति प्रोफेसरहरूले रेस्पोन्स गर्छ, कति प्रोफेसरहरूले चाहिँ रेस्पोन्स गर्दैनन् पनि, किनभने एउटा दुईवटा इमेल आएको हुँदैन उनीहरूको इमेल बक्समा, थुप्रो इमेल आएको हुन्छ। त्यो हुँदाखेरि धेरै प्रोफेसरहरूको इमेल चाहिँ रिप्लाई नआउने एउटा कारण त्यो पनि हो। अनि अर्को कुरा, वर्किङ डेजमा इमेल गर्नु होइन, जस्तो विकेन्डमा चाहिँ नगर्नु, शनिबार र आइतबार चाहिँ इमेल नगर्नु। शनिबार र आइतबार गरेको इमेलको रेस्पोन्स लगभग आउँदैन भन्दा हुन्छ। त्यही भएर वर्किङ डेजमा चाहिँ इमेल गर्नु, मन्डे टु फ्राइडे इमेल गर्दाखेरि चाहिँ चान्सेस हाई हुन्छ। अनि इमेल गरिसकेपछि प्रोफेसरहरूले रेस्पोन्स गर्छन्, मेरोमा यस्तो यस्तो चाहिएको छ, यस्तो छ भन्छन्, अथवा चाहिँ यस्तो यस्तो कुरा गर, यस्तो गर भनेर उनीहरूले नै त्यसपछि तपाईँहरूलाई गाइड गरिदिन्छन् धेरै केसहरूमा चाहिँ होइन, त्यो हुन्छ। त्यही भएर प्रोफेसरहरूलाई इमेल गर्दा कन्जुसाइ नगरौँ, इमेल राम्रोसँग गरौँ, रेस्पेक्टफुल्ली इमेल गरौँ। यो होइन कि ठाडो इमेल नगरौँ होइन। ठाडो इमेल गर्ने बानी हुन्छ हामी नेपालीहरूको, त्यो रेस्पेक्ट दिँदैनौँ। त्यो धेरै इमेलहरू चाहिँ त्यस्तो हुन्छ, मैले देखेको छु कतिको इमेलहरू। त्यही भएर त्यस्तो इमेल चाहिँ नगरौँ, रेस्पेक्ट धेरै गरौँ, इमेल रिपिट नगरौँ, एउटै इमेल चाहिँ यसलाई पनि गर्ने उसलाई पनि गर्ने नगरौँ, मोडिफाई गरौँ इमेललाई। एउटै खालको जिस्ट एउटै भए पनि त्यसलाई अलिकति मोडिफाई गरेर चाहिँ इमेल गर्ने गरौँ। अनि इमेल गरिसकेपछि प्रोफेसरले उ गर्छ, एप्लिकेसन टाइममा हालौँ होइन, त्यति गरिसकेपछि हुन्छ। थिङ आफ्नो सब्जेक्टको रेलिभेन्सी हेर्नु, सेकेन्ड थिङ चाहिँ युनिभर्सिटीको ऱ्याङ्किङ हेर्नु होइन, आफ्नो मार्क्स अनुसारको युनिभर्सिटीको ऱ्याङ्किङ हेर्नु। थर्ड थिङ ल्याङ्ग्वेज हेर्नु, इङ्ग्लिस स्पिकिङ कन्ट्री हो भने चाहिँ आइएल्स, टोफेल अथवा चाहिँ अरू कुनै गर्नुभएको छ, पिटिई गर्नुभएको छ भने पनि त्यो हेर्नु। त्योमा चाहिँ राम्रो आएको छ भने राम्रो युनिभर्सिटीले एक्सेप्ट गर्ने चान्स हाई हुन्छ। छैन भने अलिकति लोवर ऱ्याङ्किङ युनिभर्सिटी, 1000भन्दा माथिको, 1050 होइन, 2000 त्यो ऱ्याङ्किङको युनिभर्सिटीहरूमा चाहिँ एप्लाई गर्नु सजिलो हुन्छ होइन, इङ्ग्लिस भयो। चौथो कुरा भनेको चाहिँ तपाईँलाई ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ एसओपी होइन, स्टेटमेन्ट अफ पर्पोज, तपाईँ आउनुको उद्देश्य मेन्सन गर्नु पऱ्यो। फिफ्थ र इम्पोर्टेन्ट थिङ भनेको लेटर अफ रेकमेन्डेसन, इम्पोर्टेन्ट कुराहरू हो, इम्पोर्टेन्ट कुरा हो। अनि अर्को इम्पोर्टेन्ट कुरा एप्लाई गर्दाखेरि इम्पोर्टेन्ट हुने कुरा भनेको चाहिँ सिभी हो, रेज्युमी, सिभी जे भने पनि त्यही हो। त्यो कुरामा चाहिँ आफूले यो यो कुराहरू जानेको छु भन्ने कुराहरू मेन्सन हुनु पऱ्यो, आफ्नो ब्याकग्राउन्ड हुनु पऱ्यो अलिकति। तपाईँहरूसँग पेपर छ भने पेपरको लिङ्क राख्दा पनि हुन्छ सिभीमा, अथवा चाहिँ यो यो पेपर छ भनेर मेन्सन गर्दा पनि हुन्छ, पब्लिस नभएको पेपर राख्दा पनि हुन्छ। पेपर नभए पनि केही फरक पर्दैन, पेपर नभएर चाहिँ एक्सेप्ट नहुने, पेपर हुँदैमा चाहिँ एक्सेप्ट हुने भन्ने चाहिँ होइन होइन। पेपर छैन भने पनि केही फरक पर्दैन। अनि त्यो कुरा चाहिँ सिभीमा पनि मेन्सन गर्नु पऱ्यो। सिभीमा चाहिँ धेरै भद्दा सिभी पनि नबनाउनु, धेरै नचाहिने कुराहरू लेखेर सिभी नबनाउनु, काम केही आउँदैन सिभीमा चाहिँ मलाई सबै आउँछ जस्तो गरेर सिभी बनाउनु भयो भने पनि गाह्रो हुन्छ। त्यो कुराहरू उनीहरूले पनि पत्याउने खालको सिभी बनाउनु, उनीहरूलाई हेर्दैखेरि नपत्याउने खालको सिभी भयो भने चाहिँ तपाईँलाई सिधै तपाईँको एप्लिकेसन रिजेक्ट हुन्छ। त्यो भएर त्यो कुरा पनि ध्यान दिनु होइन, सिभी ध्यान दिनु पऱ्यो। अनि त्यसपछि एसओपी ध्यान दिनु पऱ्यो, एलओआरमा ध्यान दिनु पऱ्यो। यी तिनवटाहरू कुरा चाहिँ एकदम जेन्युनली लेख्नु पऱ्यो। एसओपी पनि च्याट जिपिटीबाट लेख्नुहुन्छ कतिजनाले, यहाँ प्रोफेसरहरूले चेक पनि गरिदिन्छ, कतिपय युनिभर्सिटीहरूमा एसओपी चेक हुन्छ। त्यो हुँदाखेरि चाहिँ एआई चेक हुन्छ, एआई चेक हुँदाखेरि चाहिँ तपाईँको फेरि एआईमा पर्ला र अनि त्यसपछि राम्रै एप्लिकेसन पनि जाला होइन। त्यही भएर त्यो कुराहरू पनि ध्यान दिनु भन्ने हो। साथीहरू चाहिँ ललैमा आउनुहुन्छ, जस्तो ललैमा आएको साथीहरूलाई के हुन्छ भने चाहिँ ए त्यहाँ त इङ्ग्लिस बोलिदिइहाल्छ नि भनेर, फर इक्जाम्पल जर्मनी कसैले जर्मनी पठाइदिएला इङ्ग्लिसमा भइहाल्छ भनेर, तर यहाँ आइसकेपछि त रियालिटी त त्यो हुँदैन। आयरल्यान्ड आउनुभयो भने यहाँ चाहिँ इङ्ग्लिस बोल्छन् बरु होइन, यहाँ चाहिँ लगभग प्रायः सबैले इङ्ग्लिस बोल्छ, इङ्ग्लिस स्पिकिङ कन्ट्री हो। त्यो हुँदाखेरि तपाईँलाई गाह्रो हुँदैन। तर जर्मनी जानुभयो, फ्रान्स जानुभयो, स्पेन जानुभयो भने त तपाईँलाई स्पेनिस पनि आउँदैन, तपाईँलाई फ्रेन्च पनि आउँदैन, तपाईँलाई जर्मन पनि आउँदैन भने त त्यो कन्ट्रीमा तपाईँ त टिक्नै सक्नुहुन्न नि त। इङ्ग्लिस कसैले बोल्दिन्न, सबैले आफ्नो आफ्नो ल्याङ्ग्वेज प्रमोट गर्न खोज्छ होइन। त्यो भइसकेपछि त तपाईँ त न जागिर पाउनुहुन्छ, न पढ्दा सजिलो हुन्छ, सबै कुरामा गाह्रो हुन्छ। त्यही भएर बुझेर जानु, आफैले घरमा बसेर होमवर्क गर्नु होइन, एप्लाई गर्दाखेरि यी यावत कुराहरू ध्यान दिनु भन्ने कुरा चाहिँ हो मेरो होइन। यो गर्नुभयो भने चाहिँ घरै बसेर तपाईँले एप्लिकेसन पनि एक्सेप्ट हुन्छ तपाईँको, त्यसपछि तपाईँको भिजा अफिसरले पनि तपाईँलाई भिजा ग्रान्ट गर्छ, तपाईँ विदेश आउन पनि आउनुहुन्छ, तपाईँले सबै कुरा बुझेर आइसकेको हुनुहुन्छ। त्यो हुँदाखेरि तपाईँलाई यहाँ आइसकेपछि गाह्रो पनि हुँदैन, जुन लेभल अफ गाह्रो हुनुपर्ने हो त्यो लेभल अफ गाह्रो पनि हुँदैन, किनभने तपाईँलाई पहिल्यै थाहा हुन्छ यो यो कुरा हुन्छ मेरो भन्ने कुरा होइन। त्यो भएर सजिलो हुन्छ भनेर चाहिँ भिडियो बनाइदिएको हो। त्यो यसलाई यही हिसाबले लिउँ, लाइक सेयर सब्सक्राइब गर्दै जाउँ होइन, धेरैलाई यो भिडियो सेयर गरौँ साथीहरूलाई, ताकि आउने साथीहरूले पनि यो यो कुरा ध्यान दियो भने चाहिँ सजिलो हुँदो रहेछ भन्ने कुरा हो।
Thanks for watching. Please subscribe the channel.